नमस्कार साथीहरू, जीके ब्याङ्क युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा झैँ आज पनि हामीले यो आर्थिकसँग सम्बन्धित भिडियोहरू लिएर आएको छु। हिजो चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ पार्ट 3 को भिडियोमा बहुआयामिक गरिबीसम्म चाहिँ हामीले पढिसकेका थियौँ। आर्थिक सर्वेक्षण अनुसार नेपालमा गरिबी र बहुआयामिक गरिबीको अवस्थाको बारेमा आज हामीले चाहिँ यो जीवनस्तर सर्वेक्षण 2079/80 यो राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको चौथो सर्वेक्षण अनुसार नेपालमा गरिबीको अवस्थाको बारेमा र यस भन्दा पछिका महत्त्वपूर्ण विषयहरू पनि छलफल गर्न गइरहेका छौँ। अब आज चाहिँ अब यो भिडियोमा चाहिँ म अगाडि बढ्न चाहे आजको क्लासको भिडियोमा जीवन स्तर सर्वेक्षण 2079/80 राष्ट्रिय तथ्याङ्क कार्यालयको चौथो सर्वेक्षणका अनुसार नेपालको गरिबी, प्रदेशगत गरिबीको अवस्था, नेपालको गरिबी र प्रदेशगत गरिबीको अवस्थाको बारेमा चाहिँ मैले तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण चौथो सर्वेक्षण अनुसार सहरमा वार्षिक 2,63,000 र गाउँमा 71,000 खर्च गर्न नसक्ने नेपालीलाई चाहिँ गरिब भनिएको छ भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ। अब तपाईहरुलाई चाहिँ मैले युएनओको र युएन विश्व बैङ्कको अनुसार चाहिँ दैनिक चाहिँ नि के अरे कति कमाउनेलाई चाहिँ गरिब भनेर भनिन्छ भनेर मैले हिजो पनि भनिसकेको छु। जुनमा चाहिँ हाम्रो चाहिँ युएनओ अनुसार सन् 2022 को नोभेम्बरमा चाहिँ 2.25 अमेरिकी डलर दैनिक र सन् 2022 को सेप्टेम्बरमा चाहिँ विश्व बैङ्कको प्रतिवेदन अनुसार 2.15 अमेरिकी डलर दैनिक चाहिँ कमाउन नसक्ने मानिसलाई चाहिँ गरिब भनिन्छ भनेर चाहिँ उल्लेख गरिसकेको छ भने अब यसमा चाहिँ राष्ट्रिय यो जीवनस्तर सर्वेक्षण 2079/80 यो राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदन अनुसार 2,63,000 चाहिँ गाउँ सहरमा र गाउँमा चाहिँ 71,000 खर्च गर्न नसक्ने भनेर चाहिँ उल्लेख गरेको छ। कहिलेकाहीँ चाहिँ यो कुराहरू पनि स्मरण गर्नुपर्ने हुन्छ। अब प्रदेशगत गरिबीको अवस्था हेरौँ र मुलुकभरको गरिबीको अवस्था चाहिँ 20.27% रहेको छ भने सबैभन्दा कम गरिबी गण्डकी प्रदेशमा 11.88%, बागमती प्रदेशमा 12.59%, कोशी प्रदेशमा 17.19%, मधेस प्रदेशमा 22.53% र लुम्बिनी प्रदेशमा चाहिँ 24.35% रहेको छ भने कर्णाली प्रदेशमा 26.69% र सबैभन्दा बढी गरिबी भएको प्रदेश चाहिँ सुदूरपश्चिम प्रदेश छ, जसको 34.16% रहेको छ। यसरी अब समग्र रूपमा हेर्दाखेरि यो ग्रामीण क्षेत्रको चाहिँ गरिबी चाहिँ 24.66% छ भने सहरी क्षेत्रको गरिबी 18.34% रहेको छ। अब हामीहरूले माथि चाहिँ आर्थिक सर्वेक्षण अनुसार गरिबीको अवस्थामा चाहिँ हामीले के पढेका छौँ भने सहरी क्षेत्रको जनसङ्ख्या के अरे गरिबी, बहुआयामिक गरिबी, यो गरिबीको कुरा हो। बहुआयामिक गरिबी चाहिँ 12.3 र सहरी क्षेत्रको चाहिँ सहरी क्षेत्रको 12.3 र ग्रामीण क्षेत्रको चाहिँ 28.0% भनेर भनेको थियो भने यो जीवनस्तर सर्वेक्षण अनुसार गरिबीको है, फेरि त्यो अगाडिको बहुआयामिक गरिबीको भयो भने गरिबीको चाहिँ कति 24.66 र सहरी क्षेत्रमा चाहिँ 18.34 रहेको छ भनेर चाहिँ प्रतिवेदन पेश गरेको छ। अब यो गरिबी जीवनस्तर सर्वेक्षण 2079/80 अनुसार चाहिँ यो प्रतिवेदन अनुसार यो प्रदेशगत गरिबीहरूको यो क्रमबद्धता अब कसरी मिलाउने त भन्दाखेरि यहाँ पनि मैले तपाईँहरूलाई नम्बरिङ गरेर चाहिँ एकदम सहज चाहिँ बनाउन खोजेको छु। यहाँनिर चाहिँ तपाईँको के छ भने यहाँ अगाडि तपाईँले देख्न पनि सक्नुहुन्छ, सबैभन्दा कम गरिबी भएको गण्डकी प्रदेश, सबैभन्दा बढी गरिबी भएको सुदूरपश्चिम प्रदेश छ। जुनमा चाहिँ अब हेर्दाखेरि यहाँनिर यसलाई कसरी चाहिँ मेमोराइज गर्ने भन्दा अब सबैभन्दा पहिला चाहिँ 1 र 2 चाहिँ लेख्ने, त्यसपछि त्यसको रिभर्स, यो रिभर्समा चाहिँ 3 र 4 लेख्ने, अनि 5 6 7 यसरी चाहिँ सिरियल वाइज चाहिँ राख्दाखेरि सहज हुन्छ। यसको मतलब मैले तपाईँलाई के भन्न खोजेको भने एकपटक तपाईँहरूलाई चाहिँ म यहाँनिर लेखेर पनि देखाउँछु, तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुहोस् है त। म तपाईँहरूलाई लेखेर देखाउँछु, मतलब कसरी मेमोराइज गर्ने भन्दा 1 र 2, 1 र 2 चाहिँ लेख्नुहोस्, अनि रिभर्समा 3 लेख्नुहोस्, अनि अगाडि 4 लेख्नुहोस्, अनि 5 6 7 है। यसरी चाहिँ तपाईँहरूले चाहिँ मेमोराइज गर्नुहोला। मैले तपाईँहरूलाई भनेको छु एक दुई पटक तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने यो चाहिँ चित्रात्मक शैलीमा चाहिँ तपाईँहरूले चाहिँ स्मरण गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ अलिकति हामीले चाहिँ अब कसरी पनि मेमोराइज गर्न सकिन्छ भने तपाईँको अलिकति एक्टिभ चाहिँ हुनैपर्छ है साथीहरू, अलिक एक्टिभ हुनैपर्छ। यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। यसरी चाहिँ पनि तपाईँहरूले चाहिँ आफूलाई चाहिँ अलिकति के अरे क्रियाशील क्रिएटिभ बनाएर चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यसले यिनी कुराहरूलाई चाहिँ मेमोराइज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले सम्झिँदै जानुभयो भने तपाईँहरूलाई इक्जाममा धेरै लोड पर्दैन, सहज तरिकाले चाहिँ के गर्न सकिन्छ, स्मरण गर्न सकिन्छ। यो कुराहरू तपाईँहरूले जान्नुहोला। अलिकति धेरै क्रिएटिभ चाहिँ हुनैपर्छ है साथीहरू, लोकसेवा पढ्ने साथीहरूले क्रिएटिभ हुनैपर्छ। यसरी चाहिँ तपाईँहरूले ठ्याक्कै सम्झिनु न है। यसरी चाहिँ तपाईँहरूले चिन्हहरू राख्ने, चित्रात्मक शैलीमा चाहिँ मेमोराइज गर्ने यस्तो बानी भयो भने तपाईँहरूलाई अलि धेरै सहज हुन्छ है। यो मैले तपाईँहरूलाई चाहिँ थोरै गाइडलाइन्सको कुरा गरेँ, अनि यसरी सम्झिनुहोस् है साथीहरू। सरी, यसलाई यसरी सम्झिनुहोस् टक्कै। यसरी तपाईँहरूले सम्झिनु भयो भने कहाँ गयो फेरि, यसरी चाहिँ एरो बनाएर चाहिँ तपाईँहरूले चित्रात्मक शैलीमा चाहिँ यसलाई चाहिँ सम्झिन सक्नुहुन्छ। यसरी सम्झिनु भयो भने लामो समयसम्म धेरै चाहिँ के अरे दिमागलाई मस्तिष्कलाई चाहिँ धेरै परिश्रम नपर्ने गरी तपाईँहरूले मेमोराइज गर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को विषय रहेको छ विभिन्न लक्ष्यमा श्रम तथा रोजगार सम्बन्धी सूचकाङ्कहरू छन्। अब हामीहरूले यहाँ चाहिँ विभिन्न चाहिँ के अरे लक्ष्यहरू जस्तै 15 योजनाको आधार वर्ष, अनि त्यसै गरी अहिले 15 योजनाको लक्ष्य, दीर्घकालीन सोच र हालको अवस्थाको विषयमा चाहिँ हामीले छलफल गर्नेछौँ। श्रम उत्पादकत्व भनेर भनेको छ। श्रम उत्पादकत्व रु हजारमा चाहिँ आधार वर्षमा चाहिँ 184.6 रहेको थियो भने 15 योजनामा चाहिँ 276 रुपियाँ हुने यो योजना रहेको छ भने दीर्घकालीन सोचको चाहिँ त्यति धेरै खुलाएको देखिएन। हालको अवस्था चाहिँ 246 रहेको छ। अब यसको लगभग यो टार्गेट चाहिँ मिट हुने चरणमा चाहिँ देखिन्छ। श्रम शक्ति सहभागिता दर भनेर भन्छ, यो 15 वर्षदेखि माथिको यो प्रतिशतमा छ। श्रम शक्ति सहभागिता दर छ, यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। अहिले चाहिँ 65.5 छ अहिलेको चाहिँ, आधार वर्षमा 38.5 थियो। श्रम शक्ति सहभागिता दर भनेको 15 वर्षभन्दा माथिको जनसङ्ख्या चाहिँ कति मान्छे चाहिँ श्रम शक्तिमा चाहिँ सहभागी छ भनेर चाहिँ सोधिन सक्छ। एकदमै धेरै महत्त्वपूर्ण चाहिँ डाटा हो। यसमा चाहिँ 65.5 चाहिँ हालको अवस्था छ भने 38.5 चाहिँ आधार वर्षमा थियो। 15 योजनाको लक्ष्य चाहिँ 49% छ भनेपछि यो पहिले नै चाहिँ के हो पुरा भइसकेको छ। यो चाहिँ दीर्घकालीन सोचमा चाहिँ 72 छ, यो लगभग लगभग पुरा भइसक्छ त्यति बेलासम्म। रोजगारीका औपचारिक क्षेत्रको हिस्सा, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा अहिले चाहिँ 43% रहेको छ है साथीहरू। औपचारिक क्षेत्रमा रोजगारीको हिस्सा हालमा चाहिँ 43%, आधार वर्षमा 36.5%, 15 योजनाको 50% चाहिँ लिने लक्ष्य लिएको थियो। दीर्घकालीन सोचमा चाहिँ 70% लिने लक्ष्य लिएको थियो। अनि अर्को तपाईँको श्रम शक्ति सर्वेक्षण 2021 अनुसार भनेर भन्छ। श्रम शक्ति सर्वेक्षण 2021 अनुसार 50.4 चाहिँ के छ, श्रम रोजगारमा औपचारिक क्षेत्रको हिस्सा रहेको छ है। श्रम शक्ति सर्वेक्षण 2021 अनुसार औपचारिक क्षेत्रको हिस्सा, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा भने राष्ट्रिय जनगणना 2078 अनुसार श्रम शक्ति सहभागिता दर है। श्रम शक्ति सहभागिता दर चाहिँ सरी श्रम शक्ति सर्वेक्षण 2021 अनुसार श्रम शक्ति सहभागिता दर 50.4 है। यो मैले चाहिँ तपाईँहरूलाई श्रम शक्ति सहभागिता दर राखिदिनै पर्ने भयो। श्रम शक्ति सहभागिता दर तपाईँहरूले यति भए भइहाल्छ है। श्रम शक्ति सहभागिता दर चाहिँ 50.4% रहेको थियो भने राष्ट्रिय जनगणना 2078 अनुसार श्रमशक्ति सहभागिता दर 65.5, त्यही एकै सेमै रहेछ। राष्ट्रिय जनगणना 2068 अनुसार श्रमशक्ति सहभागिता दर चाहिँ 54.4 54.3 चाहिँ रहेको थियो। अब बेरोजगारीको अवस्था हेरौँ। हालको नेपालको बेरोजगारीको दर चाहिँ 11.4% चाहिँ रहेको छ बेरोजगारी दर। त्यसमा चाहिँ अब महिलाको चाहिँ बेरोजगारी दर चाहिँ 13.1 र पुरुषको बेरोजगारी दर चाहिँ 10.3% चाहिँ रहेको छ बेरोजगारी दर। बेरोजगारी भने चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, बेरोजगारी भनेको अब कामै नपाउने, कामै नभएको, आय आर्जनको स्रोत साधन अथवा कुनै त्यस खालको चाहिँ के अरे कुनै आधारहरू नभएको भनेर भन्छ। प्रदेशगत रूपमा चाहिँ सबैभन्दा बढी बेरोजगार चाहिँ मध्य प्रदेशमा 20% रहेको छ भने प्रदेशगत रूपमा सबैभन्दा कम बेरोजगार चाहिँ बागमती प्रदेश 7% रहेको छ। अनि अब सहरी क्षेत्रमा बेरोजगारीको दर चाहिँ 11.6% रहेको छ भने ग्रामीण क्षेत्रमा बेरोजगारीको दर 10.9% रहेको छ। अब तपाईँहरूले सोच्नु होला ए के आउला यस्तो भनेर, तर ए परीक्षा हो होइन साथी हो, लोकसेवाको परीक्षा हो। अब यो भन्न सकिँदैन। अब परीक्षामा अब कुन तरिकाले सोधिन्छ, कसरी सोधिन्छ, कहाँबाट सोधिन्छ, त्यो कुरा नजरअन्दाज गरेर बस्ने हो भने फेरि आलु खाइन्छ।
वर्तमान समय अपराह्न 2 बजे।
अनि तपाईँको अर्को छ यो जिनी गुणाङ्क भन्छ, यो गिनी गुणाङ्क भन्ने भन्छ। यो जिनी गुणाङ्क तथा पल्मा रेसियो सम्बन्धी सूचकाङ्कहरू छन्। अब यसमा चाहिँ यो जिनी गुणाङ्क भनेको तपाईँले के विशुद्ध रूपमा के बुझ्नुहोस् भने यो चाहिँ यो आय असमानता हो भनेर भन्ने बुझ्नुहोस्। तपाईँहरू जस्तै यसलाई चाहिँ कसरी लिनुहोस् भने मेरो आय र तपाईँको आयमा भएको फरकपन अथवा जुन किसिमको खाडा, जुन किसिमको अन्तर छ त्यसलाई चाहिँ जिनी गुणाङ्कले चाहिँ के गर्छ, रिड गरिन्छ। सूचकाङ्क भनेको उपभोगमा आधारित जिनी गुणाङ्क भन्ने छ। यो उपभोगमा आधारित है 0.3 चाहिँ आधार वर्षमा 30 चाहिँ आधार वर्षमा थियो भने हालको अवस्थामा पनि 0.30 नै रहेको छ। अनि 15 योजनामा चाहिँ 0.27% रहेको छ भने 24 रहेको छ भने दीर्घकालीन सोचमा चाहिँ 0.24मा चाहिँ झार्ने चाहिँ यसको लक्ष्य रहेको छ है साथीहरू। अब यहाँनिर तपाईँहरूले चाहिँ अब यो अगाडिको सुरुको पार्ट 1 को भिडियो चाहिँ हेर्नु भएको छ कि छैन? पार्ट 1 को भिडियो हेर्नुभयो भने जिनी गुणाङ्कको विषयमा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ परिभाषा चाहिँ पढ्नु पाउनुहुनेछ र राम्रोसँग बुझ्नुहुनेछ। अब यसमा चाहिँ अब 0 यो 0 र 1 को बिचमा जति अङ्क प्राप्त हुन्छ त्यही अनुसार चाहिँ त्यो राष्ट्रको चाहिँ आयमा हुने असमानता समानताका विषयमा चाहिँ त्यसको सवाल अथवा कुराकानी त्यसको बुझिन्छ। जस्तै मैले अगाडि पनि भनिसकेको छु, जिरोको अर्थ चाहिँ के हुन्छ यसमा भने जिरोको अर्थ सबै व्यक्तिहरूको आय अथवा जुन किसिमको कमाइ छ त्यो चाहिँ समान हुन्छ, एकै किसिमको हुन्छ भनेर त्यसले जनाउँछ भने एक अङ्क चाहिँ प्राप्त भयो भने राष्ट्रको समग्र राष्ट्रको आय कमाइ एउटा व्यक्तिसँग मात्र छ भन्ने चाहिँ त्यसले चाहिँ देखाउँछ। त्यो पनि यो 0 अथवा 1 चाहिँ हुने कुनै पनि अवस्थामा सम्भव हुँदैन। तर यो बिचका विभिन्न अङ्कहरू हुन्छन्। जस्तै अब हाम्रो यो 3.31% चाहिँ आधार वर्षमा थियो, यो सम्पत्तिमा आधारित जिनी गुणाङ्कको जुन चाहिँ सम्पत्तिमा भनेपछि हाम्रो चाहिँ यो आय आर्जन सम्पत्तिमा है यो चाहिँ के अरे आधार वर्षमा चाहिँ 0.31% चाहिँ रहेको थियो भने हालको अवस्थामा चाहिँ 0.32 चाहिँ रहेको छ। अब यो चाहिँ नेपालमा चाहिँ एक किसिमले चाहिँ आय असमानता चाहिँ अलिक धेरै छ। यसको मतलब गरिब र धनी बिचको खाडल चाहिँ एक हिसाबले 32%ले चाहिँ छ भन्ने चाहिँ बुझिन्छ। यहाँनिर 32 चाहिँ अझै छ, 32 0.32 भनेर भन्छ। यो चाहिँ अझै पनि यसलाई सुधार्नुपर्ने अवस्था छ। 15 योजनाले चाहिँ 0.29 चाहिँ लिने लक्ष्य लिएको थियो भने दीर्घकालीन सोचले चाहिँ 0.25 चाहिँ लिने लक्ष्य लिएको छ। भनेपछि यो घटाउँदै घटाउँदै लाने भन्ने कुरा छ। तर यो जिरोमा चाहिँ झार्न फेरि के छ, असम्भव नै हुन्छ। यो त अब कि त अब युरोपियन राष्ट्रहरू जस्तो हुनु पर्यो, यो चाहिँ समाजवाद उन्मुख राष्ट्र चाहिँ हरूमा चाहिँ अलि कम हुन्छ यो पल्मर रेसियो चाहिँ, जिनी गुणाङ्क चाहिँ के हुन्छ अलिक कम नै हुन्छ। तर जिरो चाहिँ हुँदैन है साथी, यो जिरो चाहिँ हुँदैन, केही हदसम्म चाहिँ कम हुनसक्छ। पल्मर रेसियो आम्दानीमा माथिल्लो 10% र तल्लो 40%को अनुपात भनेर भन्छ। यो खासै त्यति धेरै चाहिँ महत्त्वपूर्ण छैन, तैपनि तपाईँहरूले चाहिँ एकचोटि सर हेर्नुहोस् है। अनि पहुँच पुगेका क्षेत्रसँग सम्बन्धित सूचकहरू छन्। यो पहुँच पुगेका चाहिँ केही पहुँचका कुराहरू छन्, जस्तै बैङ्किङ क्षेत्रका कुराहरू, विद्युतका कुराहरू, आधारभूत खानेपानीका कुराहरू छन्। यो चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नुहोला। कहिलेकाहीँ चाहिँ यहीँभित्रबाट पनि सोधिराखेको हुन्छ, एक दुई पटक चाहिँ सोधिसकेका पनि छ। तपाईँको इन्टरनेटको कुराहरू अनि विद्युतका कुराहरू, बैङ्किङ तथा वित्तीय संस्था, यो वित्तीय साक्षरताका कुराहरू, यस्ता कुराहरू आइराखेका हुन्छन्। त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नुहोला। जस्तै एक नम्बर छ बैङ्किङ तथा वित्तीय संस्थामा पहुँच पुगेको जनसङ्ख्या भन्छ। अब बैङ्किङ कारोबारसँग सम्बन्धित बैङ्कबाट चाहिँ कारोबार गर्ने अथवा बैङ्किङ र तथा वित्तीय संस्थामा पहुँच पुगेको जनसङ्ख्या आधार वर्षमा चाहिँ 60.9 थियो भने अहिलेको चाहिँ त्यति देखाएको छैन, योभन्दा बढी नै होला। 15 योजनाको चाहिँ 80% लिने लक्ष्य थियो भने दिगो विकासको त्यति धेरै छैन, दिगो विकासको चाहिँ त्यति देखिएन। दीर्घकालीन सोचमा चाहिँ 97% चाहिँ पुर्याउने लक्ष्य छ। विद्युतको पहुँच पुगेको जनसङ्ख्या चाहिँ आधार वर्षमा 88 थियो भने हालको अवस्थामा 95 छ होइन। यो सोधिदिन सक्छ है साथी, एकदम धेरै महत्त्वपूर्ण छ यो। अनि 15 योजनाको चाहिँ लक्ष्य चाहिँ 100%, दिगो विकासको 100, यो दीर्घकालीन सोचको पनि 100 नै हुने हुन्छ। किनभने अब तपाईँहरूले 15 योजनामै 100 उपलब्ध हुने भइसक्यो, मतलब लक्ष्य लिइसकेपछि अब दीर्घकालीन सोचमा घट्ने भन्ने कुरा चाहिँ हुँदैन। आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या भनेर भन्छ। यसमा चाहिँ आधार वर्षमा चाहिँ 89% थियो भने आधारभूत खानेपानी है, आधारभूत खानेपानी चाहिँ अनि हालको अवस्था चाहिँ 94.93 र 15 योजनामा चाहिँ 99% लिने लक्ष्य लिएको छ भने बाँकीमा चाहिँ 100 100 नै हो यो खासमा चाहिँ है। उच्च स्तरको खानेपानी पुगेको जनसङ्ख्या भनेर बुझ्नु, उच्च स्तर भनेको एकदम शुद्ध पानी है। उच्च स्तरको खानेपानी पुगेको जनसङ्ख्या चाहिँ आधार वर्षमा 21, अहिले चाहिँ हालको अवस्थामा चाहिँ 25.81% रहेको छ भने 15 योजनामा चाहिँ 40% र दीर्घकालीन सोचमा चाहिँ 95% पुर्याउने लक्ष्य छ। त्यसै गरी आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेको परिवार भनेर भन्छ। अब यसमा चाहिँ अब आधार वर्षको चाहिँ 48.2%, त्यसै गरी हालको अवस्था चाहिँ देखाएको छैन। 15 योजनामा चाहिँ 80% लिने लक्ष्य छ भने दिगो विकासको चाहिँ 100% लिने लक्ष्यको छ। त्यसै गरी सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या भनेर भन्छ। यो चाहिँ आधार वर्षमा चाहिँ 40% थियो भने अहिले चाहिँ 54% छ। त्यसै गरी तपाईँको 15 योजनाको लक्ष्य चाहिँ 60% हो भने दीर्घकालीन सोचको चाहिँ 99% चाहिँ रहेको छ भने 30 मिनटको दूरीमा 30 मिटरसम्मको 30 मिनटसम्मको दूरीमा सडक यातायातको पहुँच पुगेको परिवारको प्रतिशत। तपाईँले के बुझ्नुहुन्छ भन्दा घरबाट चाहिँ 30 मिनटको दूरीमा चाहिँ सडक यातायातको पहुँच पुगेको घर धुरी अथवा परिवारको प्रतिशत चाहिँ आधार वर्षमा चाहिँ 82% रहेको रहेछ भने अहिले चाहिँ त्यति देखाएन। 15 योजनाको लक्ष्य 95 र दीर्घकालीन सोचमा चाहिँ 99% चाहिँ रहेको छ भनेपछि सडक सञ्जाल चाहिँ विस्तार गर्ने भनेको हो। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थाको पहुँच पुगेको परिवार, यो पनि त्यही 30 मिनटको दूरीमा चाहिँ स्वास्थ्य संस्थाको पहुँच, स्वास्थ्य संस्था चाहिँ 30 मिनटको दूरीमा चाहिँ हुने भनेर भनेको छ। यो 49% चाहिँ आधार वर्षमा थियो भने अहिले 65% छ भने 15 योजनामा चाहिँ 80% र दिगो विकासमा 100, दीर्घकालीन सोचमा नै अब लगभग लगभग 100 नै हुन्छ। इन्टरनेटको पहुँच, अब इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या भनेर भन्छ। यो तपाईँहरूले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ, यो पनि ख्याल गर्नु होला, कहिलेकाहीँ चाहिँ सोधिन सक्छ। अहिले चाहिँ अब यो नेट इन्टरनेट र यो प्रविधिको जमाना छ होइन, विज्ञान प्रविधिको जमाना, यसमा चाहिँ तपाईँहरूले इन्टरनेटको कुराहरू सोधिन सक्छ है, यो कुराहरू पनि ख्याल गर्नु होला। र आधार वर्षमा चाहिँ 65.9%, हालको अवस्था चाहिँ 85% चाहिँ मानिसहरूमा इन्टरनेटको पहुँच पुगिसकेको छ भने 15 योजनाको लक्ष्य चाहिँ 80 थियो, यो टार्गेट पुरा भइसकेको छ। र दिगो विकासमा चाहिँ 100 हो भने अब दीर्घकालीन सोचमा 100 भइहाल्छ साथीहरू। त्यसै गरी अब विभिन्न लक्ष्यमा चाहिँ योजना विविध क्षेत्रसँग सम्बन्धित सूचकाङ्कहरू छन्। यो चाहिँ अब तपाईँहरूले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण पनि हुन सक्छन् यहाँ एक दुईवटा कुराहरू, सबै त म भन्न सक्दिनँ, तर यो वायु प्रदूषणको औसत मात्रा एकदमै धेरै महत्त्वपूर्ण यो विषय है। यहाँभन्दा यो स्लाइडमा चाहिँ सबैभन्दा बढी चाहिँ महत्त्वपूर्ण चाहिँ मलाई यही लागेको छ र एकपटक यो इक्जाममा पनि सोधिसकेको छ। एकदमै धेरै महत्त्वपूर्ण वायु प्रदूषणको औसत मात्रा BBM भनेर भन्छ, यो BBM 2.5 भनेर भन्छ। यो आधार वर्ष 2075-76 चाहिँ 50 माइक्रोग्राम प्रति घनमिटर भनेर रहेछ भने अहिले चाहिँ 15 योजनामा चाहिँ कति छ भने साथी हो 40 माइक्रोग्राम पर घनमिटर चाहिँ रहेको छ। अब पहिला चाहिँ 75 76मा चाहिँ 50 थियो भने अहिले 40 छ। दीर्घकालीन सोचमा चाहिँ यो 30मा झार्ने लक्ष्य लिएको छ भने यो 15 योजनामा चाहिँ 40मा झार्ने लक्ष्य लिएको छ भने दीर्घकालीन सोचमा चाहिँ 30मा झार्ने। हालको अवस्था चाहिँ हालको अवस्था चाहिँ साथी हो 44 माइक्रोग्राम प्रति घनमिटर चाहिँ रहेको छ है। अब यो चाहिँ इक्जाममा चाहिँ कहिलेकाहीँ यसरी चाहिँ अब 15 योजनामा चाहिँ कतिमा झार्ने लक्ष्य लिएको छ अथवा हालको अवस्था चाहिँ कति रहेको छ वायु प्रदूषणको औसत मात्रा भनेर चाहिँ यसरी सोधिन सक्छ। यो स्लाइडमा चाहिँ मलाई एकदमै धेरै महत्त्वपूर्ण लागेको चाहिँ विषय यही हो। माइक्रोग्रामको प्रति घनमिटरको कुराहरू चाहिँ ख्याल गर्नुहोला, कति घनमिटर छ भनेर। दीर्घकालीन सोचमा चाहिँ 30 छ, 15 योजनामा 40 छ, हाल अवस्थामा 44 छ र आधार वर्षमा 50 थियो है। 50, 44 अनि 40, 30 भनेपछि अब केही नजिक नजिक पुगेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा यो आधार वर्षमा चाहिँ 10वटा चाहिँ छ भने अहिले 15 योजनामा चाहिँ लक्ष्य चाहिँ 12वटा हो, अब अहिलेसम्म 10वटा मात्रै छ। अनि हालको अवस्था पनि त्यही 10वटा मात्रै हो साथी हो। त्यसै गरी 15 योजनामा चाहिँ 12वटा हो। सार्वजनिक धितोपत्रमा लगानी गर्ने जनसङ्ख्या भनेर भन्छ, यो त्यति धेरै महत्त्वपूर्ण मानिँदैन, तैपनि यसो सर हेर्नुहोस् तपाईँहरूले। त्यसै गरी मुद्दा फैसलाको कुराहरू छ। मुद्दा फैसलाको चाहिँ अब 56.5 आधार वर्षमा थियो भने अहिले 55% छ भने 15 योजनामा 60मा लाने लक्ष्य छ भने दीर्घकालीन सोचमा 95 लाने कुरा छ। फैसला कार्यान्वयनको कुरा चाहिँ पनि त्यही अनुसारले चाहिँ बढाउनु पर्ने देखिन्छ अथवा बनाउने लक्ष्य लिएको छ। द्विपक्षीय कूटनैतिक सम्बन्ध भएका मुलुकहरू भनेर भन्छ। यसमा चाहिँ 168वटा चाहिँ आधार वर्षमा थियो भने 15 योजनाको लक्ष्य चाहिँ 175वटा भनेर भन्छ भने हालको अवस्था 181वटा भनेर भनिराखेको छ। अब 182सम्म यो गइराखेको हुन्छ, यो बढिराखेको हुन्छ साथी हो। यसमा चाहिँ अब अपडेटेड भइराख्नु होला है। र दीर्घकालीन सोचमा चाहिँ 190 छ, यो लगभग लगभग त्यति बेलासम्म टार्गेट पुरा भइसक्छ। अनुकूलन योजना तयार भई कार्यान्वयन भएका स्थानीय तहको सङ्ख्या भनेर भन्छ, यो पनि बढाउने नै लक्ष्य हो। अब यसमा पनि तपाईँहरूले चाहिँ गहन रूपमा चाहिँ अध्ययन गर्नुहोला। त्यसरी विभिन्न लक्ष्यमा समृद्धका सूचकहरू, अब विभिन्न चाहिँ कस्ता कस्ता चाहिँ समृद्धका सूचकहरू छन्, तिनीहरू चाहिँ कसरी कसरी चाहिँ प्राप्त गर्ने, कति कति चाहिँ यिनीहरूको लक्ष्य छ भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँछ। जस्तै भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क यो चाहिँ आधार वर्षमा चाहिँ 34 रहेको थियो भने हालको अवस्थामा पनि 34 रहेछ। 15 योजनाको लक्ष्य चाहिँ 41 चाहिँ हो भने दीर्घकालीन सोचमा चाहिँ 80 अङ्क पुर्याउने लक्ष्य लिएको छ। विधिको शासन सूचकाङ्क चाहिँ आधार वर्षमा चाहिँ 0.54 छ भने हालको अवस्था चाहिँ 0.27, 15 योजनाको चाहिँ 0.58 बढाउने चाहिँ लक्ष्य चाहिँ 58 लक्ष्य चाहिँ अब यो विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क भन्छ। विश्वव्यापी प्रतिस्पर्धी वा आर्थिक हिसाबले अन्य यो धेरै छन् फेरि यसको चाहिँ क्षेत्रहरू, फेरि विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क यसमा चाहिँ क्षेत्रहरू धेरै छन्, तर समग्रतामा चाहिँ 51.6 चाहिँ आधार वर्षमा हालको अवस्था चाहिँ देखाएको छैन। 15 योजनामा 60 र दीर्घकालीन सोचमा 73 पुर्याउने चाहिँ लक्ष्य छन्। विश्वव्यापी प्रतिस्पर्धा सूचकाङ्क यो सरी के फरक पर्दैन। त्यसै गरी व्यवसाय सहजीकरण सूचकाङ्क छ, यो भ्रमण तथा पर्यटन प्रतिस्पर्धी सूचकाङ्क छ, यो पनि त्यति धेरै महत्त्वपूर्ण त छैन, तैपनि यसो सर हेर्दा केही फरक पर्दैन। त्यसै गरी यो वन जङ्गलको कुराहरू छ। अब हामीहरू चाहिँ वन जङ्गलमा आयो साथीहरू। वन जङ्गलको कुरा गर्दाखेरि विभिन्न लक्ष्यमा वनसँग सम्बन्धित सूचकाङ्कहरू हामीले चाहिँ हेरौँ पहिला। यसमा चाहिँ जिडिपीमा वन क्षेत्रको योगदानको विषयमा चाहिँ आधार वर्षमा चाहिँ 1.77 रहेको थियो। 15 योजनाको लक्ष्य चाहिँ 2.1 चाहिँ लक्ष्य हो भने हालको अवस्थामा चाहिँ 1.8 चाहिँ यसको के परिपूर्ति भइराखेको छ। त्यसै गरी संरक्षित क्षेत्रले ढाकेको क्षेत्रफल भनेर चाहिँ हामीले पढिराखेका छौँ। संरक्षित क्षेत्रहरू छन् अब नेपालमा चाहिँ आधार वर्ष 2075 क्षेत्रमा 83.3939% चाहिँ रहेको थियो भने 15 योजनाको लक्ष्य चाहिँ 83.5, यसलाई चाहिँ अलिकति बढाउनेलाई चाहिँ लक्ष्य लिएको छ भने हालको अवस्था चाहिँ 83.4 हो। यो पनि टार्गेट पुरा लगभग लगभग भइसकेको अवस्था छ है साथी हो। वन जङ्गल घनत्व भन्छ, रुख प्रति हेक्टरको कुराहरू आएको छ, यो पनि कहिलेकाहीँ इक्जाममा सोधिन सक्छ, यो पनि महत्त्वपूर्ण नै मानिन्छ। आधार वर्षमा चाहिँ 430 चाहिँ रुख प्रति हेक्टरमा चाहिँ 430वटा प्रति हेक्टर, एक हेक्टरमा चाहिँ 430वटा रुख चाहिँ हुनुपर्छ भनेर चाहिँ आधार वर्षमा चाहिँ 430 चाहिँ रुखहरू चाहिँ प्रति हेक्टरमा थिए भने हालको अवस्थामा पनि 430 नै छन्। 15 योजनाको लक्ष्य चाहिँ 450 हो है। अब 10 अङ्कले चाहिँ 20वटा रुख चाहिँ बढाउनु पर्ने देखिन्छ अझै पनि। अब विश्वको कुल क्षेत्रफलको करिब 30.8% भूभाग चाहिँ वन जङ्गलले ओगटेको छ है, यो पनि ख्याल गर्नुपर्नेछ। त्यसै गरी जनसङ्ख्याको आधारमा विश्वमा प्रति व्यक्ति 0.6 हेक्टर वन क्षेत्र र 422वटा रुखहरू पर्दछन् प्रति व्यक्तिले। जनसङ्ख्या र रुखको अनुपात चाहिँ एक व्यक्तिलाई चाहिँ 422वटा चाहिँ रुखहरू परिराखेका छन् अहिले भागमा, भनेपछि धेरै नै परिराखेका रहेछ। वन क्षेत्र चाहिँ 0.6 हेक्टर चाहिँ रहेछ। छिमेकी राष्ट्र चीनको कुल भूभागको 22.1% वन क्षेत्रले ढाकेको छ भने दक्षिण एसियाली राष्ट्रहरूमा सबैभन्दा बढी भुटानको करिब 72.49% भूभाग चाहिँ वन जङ्गलले ढाकेको छ भने सबैभन्दा कम चाहिँ 1.85 पाकिस्तानकोमा चाहिँ वन जङ्गलले ढाकेको छ, सबैभन्दा कम 1.85। नेपालको वन क्षेत्र विश्व वन क्षेत्रको औसतको भन्दा करिब 11.0%ले बढिरहेको छ अरे। हाम्रो वन क्षेत्र चाहिँ औसतभन्दा, विश्वको औसतभन्दा, औसत वन क्षेत्रभन्दा कति 11.0% के छ बढी देखिन्छ। अब हाम्रो चाहिँ अहिले कति वन क्षेत्र छ भन्ने कुरा पनि तल आइहाल्छ। नेपालमा 11वटा वनस्पति उद्यानहरू रहेका छन्। फेवाताल संरक्षणका लागि 183 वर्ग किमी क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा गरिएको छ भनेर भन्छ। अब नेपालमा चाहिँ अब वन क्षेत्र आर्थिक सर्वेक्षण 2079/80 अनुसार नेपालमा कुल वन चाहिँ 45.31% छ। एकदमै धेरै महत्त्वपूर्ण, यो इक्जाममा पनि सोधिसकेको छ साथी हो। त्यसै गरी वन क्षेत्रले ओगटेको विशुद्ध वनले मात्रै ओगटेको चाहिँ 41.69% चाहिँ हो भनेपछि झाडी तथा बुट्यानहरू हुन्छन् होइन, तिनीहरूले चाहिँ 3.62% चाहिँ ओगटेको छ। अब यसमा चाहिँ अब तपाईँहरूले चाहिँ त्यही जोडेर चाहिँ टोटल वन क्षेत्रले चाहिँ ढाकेको चाहिँ 45.31% है। यो कुराहरू ख्याल गर्नुहोला। अनि नेपालमा रहेका संरक्षित क्षेत्रहरू अहिलेसम्म जम्मै 21वटा छन्, पहिला चाहिँ 20वटा थिए साथी हो। यसमा चाहिँ अहिले यो वन संरक्षण क्षेत्र चाहिँ घोषणा गरेको छ फुलचोकी गोदावरीलाई 79को असार 2मा, त्यसपछि अहिले 21वटा पुगेका छन्। राष्ट्रिय निकुञ्ज 12वटा छन् साथीहरू। आरक्षण है यसमा चाहिँ 2वटा छन्, एकवटा वन्यजन्तु आरक्षण र एक शिकार आरक्षण छ। यो कोसीटोपी वन्यजन्तु आरक्षण र यो ढोरपाटन शिकार आरक्षण हुने यो आरक्षणमा चाहिँ संरक्षण क्षेत्र 6वटा छन्। यो संरक्षण क्षेत्र अनि वन संरक्षण क्षेत्र चाहिँ एउटा छ, यो संरक्षण क्षेत्रभित्रै पर्ने हो, तर यो वन संरक्षण क्षेत्र चाहिँ हो, यो विशुद्ध संरक्षण क्षेत्र चाहिँ होइन, वन संरक्षण क्षेत्र हो। यो फुलचोकी गोदावरी संरक्षण क्षेत्र, यो कुरा मैले अगाडि पनि भनिसकेको छु। नेपालमा चाहिँ बाघको सङ्ख्या 355 भनेर भनेको छ। अहिले अब बाघको सङ्ख्या घट्न पनि सक्छ, बेला बेलामा चाहिँ बाघहरू मारिराख्ने, शिकार गरिराख्ने होइन, त्यस्तो अवस्था चाहिँ देखिराखेको छ नेपालमा। अनि कृष्णसारको सङ्ख्या चाहिँ 375 चाहिँ रहेको छ भनेर भनेको छ। नेपालमा प्रति व्यक्ति 0.2 हेक्टर वन र 111वटा रुखहरू पर्दछन्। अब विश्वमा चाहिँ 0.3 भनेर भनेको छ, सरी 0.6 भनेर भनेको छ भने 422वटा रुखहरू परेका छन् विश्वभरिमा। नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने प्रति व्यक्ति नेपालमा चाहिँ 0.2 हेक्टर वन र 111वटा रुखहरू परेछन् है। नेपालको कुल क्षेत्रफलको करिब 23.4% भूभाग चाहिँ संरक्षित क्षेत्रले ओगटेको छ। 23.4% भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भनेर चाहिँ हामीले जान्नु पर्यो साथीहरू है। ल, त्यसै गरी प्रदेशगत वन क्षेत्रको छ, यो एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू। अब यसलाई चाहिँ मेमोराइज गर्ने, अब यसलाई सम्झिने तरिकाहरू तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ हेर्नुहोला है। अब यो प्रदेशगत वन क्षेत्रको कुराहरू, यो नेपालको टोटल वन क्षेत्रमा चाहिँ यो नेपालको टोटल वन क्षेत्र छ नि, यो 45.31% चाहिँ वन क्षेत्र छ। यसलाई चाहिँ 100% मान्दाखेरि कुन प्रदेशमा कति वन क्षेत्र चाहिँ छ त, कुन प्रदेशले चाहिँ नेपालको टोटल वन क्षेत्रको चाहिँ कति कति भाग ओगटेको छ भनेर चाहिँ हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ कोशी प्रदेशले चाहिँ ओगटेको छ साथीहरू है। सबैभन्दा बढी कोशी प्रदेशले चाहिँ 18.8% चाहिँ ओगटेको छ।
त्यसै गरी सबैभन्दा कम चाहिँ फेरि मधेस प्रदेशको छ, त्यसको 3.9% रहेको छ। अरू चाहिँ यो बिचबिचका छन्। अब यसरी चाहिँ प्रत्येक प्रदेशको प्रतिशत चाहिँ घोकेर साध्य चाहिँ छैन, तर तैपनि तपाईँहरूले चाहिँ अब यो प्रदेशको तयारी गर्नुपर्ने साथीहरूले चाहिँ सबै मेमोराइज गर्नुहोला, हेर्नुहोला होइन। आफ्नो प्रदेशको चाहिँ राम्रोसँग चाहिँ याद गरेर चाहिँ जानुहोला, अन्य प्रदेशको वास्ता नभए पनि। तर सङ्घको तयारी गर्ने साथीहरूले चाहिँ यो समग्रलाई चाहिँ यो सिरियल वाइज सबैभन्दा बढी र कम चाहिँ याद गर्नै पर्यो। त्यसमा पनि अझ यो क्रमबद्धता चाहिँ राम्रोसँग घोक्नु होला। त्यसै गरी प्रत्येक प्रदेशको चाहिँ यो प्रदेश स्तरीय परीक्षाहरू हुन्छन्, त्यसमा पनि अब प्रत्येक प्रदेशमा चाहिँ प्रदेश सम्बन्धित प्रदेशको चाहिँ तपाईँहरूले यो के गर्नु होला, यो सम्झिनु होला साथीहरू, अनिवार्यता है। अब यो नेपालको यो 45.31% को नेपालको कुल वनलाई चाहिँ डिभाइड गर्दाखेरि प्रत्येक प्रदेशमा चाहिँ सबैभन्दा बढी चाहिँ कोशी प्रदेशमा है, त्यसै गरी बागमती प्रदेशमा, त्यसै गरी लुम्बिनी प्रदेशमा, त्यसै गरी सुदूरपश्चिम प्रदेशमा, त्यसै गरी 6 नम्बर प्रदेश कर्णाली प्रदेशमा, त्यसै गरी गण्डकी प्रदेशमा र अन्त्यमा चाहिँ 2 नम्बर प्रदेशमा छ। अब यो कसरी मेमोराइज गर्ने हो त भनेर चाहिँ तपाईँहरूलाई चाहिँ आउला है। यो मेमोराइज गर्ने तरिका म तपाईँहरूलाई सजिलो तरिका सिकाइदिन्छु है साथीहरू। कस्तो सजिलो छ, एकदमै धेरै सजिलो छ है, दुइटै सजिला छन्। यो तपाईँको अर्को यो प्रदेशको आफ्नो क्षेत्रफलमा भएको जनसङ्ख्या के अरे वन क्षेत्र कुन चाहिँ प्रदेशमा चाहिँ सबैभन्दा बढी वन क्षेत्र आफ्नो क्षेत्रफलको तुलनामा चाहिँ सबैभन्दा बढी कुन प्रदेशमा रहेको छ भन्ने पनि सजिलो छ। र अर्को चाहिँ तपाईँहरूको नेपालको कुल वन क्षेत्रको चाहिँ कुन प्रदेशले सबैभन्दा बढी हिसाब गरेको छ भन्ने पनि सजिलो छ। कसरी सजिलो छ भने बिजोर र जोर सङ्ख्याहरू छन् साथीहरू। 7वटा प्रदेश छन् जम्मा, 7वटा प्रदेशमा चाहिँ 1 3 5 7 है, 1 3 5 7 यो बिजोर सङ्ख्याहरू भए। त्यसपछि यो चाहिँ बढ्दो क्रममा छ भने तपाईँको अब फेरि बाँकी 3वटा जोर सङ्ख्याहरू घट्दो क्रममा छन्, 6 4 2 है। यसरी चाहिँ सम्झिनु भयो भने तपाईँहरूलाई चाहिँ धेरै फ्रुटफुल हुन्छ। 1 3 5 7 6 4 2 होइन, कसरी चाहिँ सजिलो छ। यो बिजोर सङ्ख्याहरू चाहिँ बढ्दो क्रममा र जोर सङ्ख्याहरू चाहिँ घट्दो क्रममा चाहिँ सिरियल मिलाएर चाहिँ राख्नु होला। त्यसरी राख्नुभयो भने चाहिँ भइहाल्छ। अब अर्को छ प्रदेशको कुल भूभागको तुलनामा वन क्षेत्रको क्षेत्रफल। अब चाहिँ प्रदेशको टोटल चाहिँ क्षेत्रफललाई मान्दाखेरि त्यसमा चाहिँ सबैभन्दा बढी वन क्षेत्र कुन प्रदेशमा रहेको छ भनेर भन्दाखेरि बागमती प्रदेशमा छ सबैभन्दा बढी, बागमती प्रदेशमा है। बागमती प्रदेशमा 56.93% छ भने बागमती प्रदेशको टोटल क्षेत्रफलको सबैभन्दा 56.3% चाहिँ वन क्षेत्रले ओगटेको रहेछ भने सबैभन्दा कम चाहिँ मधेस प्रदेशको चाहिँ 24.78% चाहिँ वन क्षेत्रले ढाकेको रहेछ। अब यसलाई चाहिँ अब यो प्रदेशगत हिसाबले चाहिँ मेमोराइज गर्नुपर्ने हुन्छ साथी हो। अब प्रदेशगत हिसाबले चाहिँ तपाईँहरूले मेमोराइज गर्दाखेरि सबैभन्दा बढी चाहिँ कुन प्रदेशको चाहिँ क्षेत्रफल चाहिँ वन क्षेत्रले ओगटेको छ भन्दा 3 नम्बर प्रदेश बागमती प्रदेश र सबैभन्दा कम चाहिँ मधेस प्रदेश। यो दुइटैमा चाहिँ दुईटामा चाहिँ फरक फरक छन् है। तपाईँको यो के कुरा बुझ्नु होला, अगाडि यो 1 नम्बर प्रदेश के अरे कोशी प्रदेशको छ भने दोस्रोमा चाहिँ बागमती प्रदेशको छ। अब तपाईँहरूले चाहिँ यहाँनिर यसलाई चाहिँ मेमोराइज गर्ने तरिका चाहिँ कसरी हुन्छ भने साथी हो, जुन अगाडि हामीले चाहिँ टोटल वन क्षेत्रको चाहिँ नेपालको कुल वन क्षेत्रको चाहिँ प्रदेशले ओगटेको चाहिँ जुन क्रम चाहिँ हामीले चाहिँ बिजोर क्रम चाहिँ राखेका थियौँ त्यसमा चाहिँ केही गर्नु पर्दैन। त्यसमा फरक यति हो कि एकको स्थान चाहिँ सबैभन्दा पछि जान्छ, 3 5 7 1 होइन। अनि त्यसपछि अर्को चाहिँ कसको स्थान फरक पर्न जान्छ भने 6को स्थान चाहिँ फरक पर्न जान्छ, 4 6 2। अब यो यसमा चाहिँ 1 र 6को चाहिँ स्थान परिवर्तन हुन्छ। यसमा चाहिँ 1 चाहिँ सबैभन्दा लास्टमा आउँछ भने 6 चाहिँ के गर्छ बिचमा जान्छ। यहाँनिरको यो 6 छ नि यो बिचमा जान्छ। यो चाहिँ प्रदेशहरूको कुल क्षेत्रफलको वन क्षेत्रले ओगटेको भूभाग चाहिँ यसरी चाहिँ देखिन्छ साथीहरू। यो मेमोराइज गर्ने तरिका हो होइन। तपाईँहरूले यो फेरि यो बाघको लुङ्गी भनेर यो बाघको के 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 भनेर चाहिँ त्यसरी सम्झिनु भयो भने त फेरि अनि तपाईँको 12 वर्ष लाग्छ। तपाईँहरूले चाहिँ यसरी चाहिँ अङ्कमा चाहिँ अथवा चित्रात्मक शैलीमा अन्य अन्य कुनै कुराहरू पनि छन्, म तपाईँहरूलाई चाहिँ चित्रात्मक शैलीहरूमा पनि देखाइदिएर तपाईँहरूलाई चाहिँ मेमोराइज गर्न सहज हुने तरिकाले चाहिँ मैले देखाउँला। अहिले अन्य अन्य कुराहरू पनि धेरै छन्। त्यसै गरी नेपालको कुल वन क्षेत्रको सबैभन्दा बढी हिस्सा वन क्षेत्र भएको प्रदेश चाहिँ कोशी प्रदेश हो भनेर भनिन्छ। नेपालको कुल वन क्षेत्रको मैले त्यो अगाडि भनिसकेको छु 18.8% ओगटेको छ भने सबैभन्दा कम चाहिँ मधेस प्रदेशको छ। प्रदेशको कुल भूभागको तुलनामा पनि आइसकेको छ है साथीहरू, यो अगाडि आइसकेको छ। सबैभन्दा बढी चाहिँ बागमती प्रदेशको चाहिँ सबैभन्दा बढी चाहिँ टोटल क्षेत्रफलको चाहिँ वन क्षेत्रले चाहिँ सबैभन्दा बढी 56.93 चाहिँ बागमती प्रदेशको, सबैभन्दा कम चाहिँ मधेस प्रदेशको चाहिँ 24.78% चाहिँ वन क्षेत्रले ढाकेको छ भन्ने कुरा हेरिसक्यौँ। यो वन क्षेत्र नभएका स्थानीय तहहरू, अब स्थानीय तहका कुराहरू गरौँ। टोटल चाहिँ 106वटा स्थानीय तहहरूमा चाहिँ वन क्षेत्र छँदै छैन, 0 छ भने मधेस प्रदेशमा 84वटा स्थानीय तहमा चाहिँ छैन वन क्षेत्र भने कोशी प्रदेशमा 13वटा है, अनि लुम्बिनी प्रदेशमा 9वटा गरेर जम्मा 106वटा स्थानीय तहहरूमा वन क्षेत्र नै छैन भनेर चाहिँ भनेको छ डाटाहरूमा चाहिँ। त्यसै गरी अब हामीहरूको यो वन क्षेत्र चाहिँ सकिएपछि अब हाम्रो अर्को पार्ट आएको छ वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेका नेपालीहरूको विषयमा। अब यो आर्थिक वर्ष 2079/80 को यो आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2079 फागुनसम्मको यो डाटा हेर्दाखेरि यो 79 फागुनसम्मको डाटा हेर्दाखेरि चाहिँ श्रम स्वीकृति लिने नेपालीहरूको सङ्ख्या चाहिँ 55,26,704 जना चाहिँ छ। अब यसमा चाहिँ के कुराहरू चाहिँ महत्त्वपूर्ण छ भन्नुहुन्छ भने अरू कुराहरू महत्त्वपूर्ण नभए पनि यो तलको छ जुन चाहिँ नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउने देशको सङ्ख्या र संस्थागत रूपमा चाहिँ श्रम स्वीकृति लिएर जान पाउने देशको सङ्ख्या छ नि, हो यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ। र तपाईँको चाहिँ तल चाहिँ अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको सङ्ख्या भनेर भन्छ नि, हो कुन कुन देशमा चाहिँ कति छन्, सबैभन्दा बढी कुन देशमा छन् भनेर चाहिँ यसरी चाहिँ क्रमबद्ध तरिकाले चाहिँ लेभल 2 को क्वेसनमा सोधिदिन सक्छ। भनेपछि नेपालीहरू व्यक्तिगत तरिकाले चाहिँ श्रम स्वीकृति लिएर जान पाउने देश चाहिँ 178वटा चाहिँ देश छन् भने संस्थागत रूपमा चाहिँ श्रम स्वीकृति लिएर जान पाउने देश चाहिँ 111वटा छन् भनेर चाहिँ उल्लेख गरेको छ। त्यसै गरी अहिले चाहिँ यो 79 आर्थिक वर्ष 2079 को यो चाहिँ फागुनसम्ममा चाहिँ हेर्दाखेरि समग्रमा चाहिँ विदेशमा रहेका नेपाली, विदेशमा चाहिँ श्रम स्वीकृति लिएर चाहिँ बस्ने नेपालीहरू चाहिँ 55,26,704 छन् भने कुन देशमा चाहिँ सबैभन्दा बढी चाहिँ नेपालीहरू छन् भने मलेसियामा चाहिँ 26.5 चाहिँ विदेशमा रहेका नेपालीहरूको टोटल 100%को 26.5 चाहिँ मलेसियामा छन् भने कतारमा चाहिँ 26.4, साउदी अरेबियामा 22.0, युएईमा चाहिँ 14.9, कुवेतमा 3.8, बहराइनमा 1.3, ओमनमा 0.9, जापानमा 0.5 र अन्य देशमा चाहिँ 4.0 चाहिँ प्रतिशत रहेको छ। अब सबैभन्दा बढी चाहिँ मलेसिया छ। अब यसलाई चाहिँ स्मरण गरे त एमक्युएसयुके सुक, एमक्यू सुक भनेर चाहिँ यसरी चाहिँ मैले चाहिँ सम्झेको छु होइन। अब यसरी चाहिँ अब तपाईँहरूले आफ्नो आफ्नो तरिका पनि हुनसक्छ होइन, त्यो अब मैले यही तरिकाले चाहिँ गर्नुपर्छ भन्ने छैन, सूत्र अब आफ्नो तरिकाले पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। एमक्युएसयुके सुक भनेर चाहिँ यसरी चाहिँ मैले मेमोराइज गर्ने आफ्नो बानी चाहिँ रहेको छ। त्यसै गरी यो वित्तीय संरचनाको कुराहरूतिर जाउँ साथीहरू। 2079 फागुनसम्म बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या चाहिँ 120वटा छ। यो गत आर्थिक वर्षमा चाहिँ 128वटा रहेका थिए। अब अरू चाहिँ बाँकी चाहिँ हटाएको छ, खारेज गरेको छ। अनि तपाईँहरूको अर्को एकदमै धेरै महत्त्वपूर्ण कुराहरू साथीहरू के छ भने यो परीक्षामा पनि एकपटक सोधिसकेको छ, तपाईँहरूको यो सोधिन पनि सक्छ होइन। अब यो नयाँ आर्थिक सर्वेक्षणमा आयो भने चाहिँ मैले चाहिँ त्यो नयाँ आर्थिक सर्वेक्षण अनुसार भनौँला। अहिलेको आर्थिक सर्वेक्षण अनुसार चाहिँ बझाङको साइपाल गाउँपालिका बाहेक नेपालका सबै स्थानीय तहहरूमा वाणिज्य बैङ्कको शाखा पुगेको छ। यसको मतलब 753वटा स्थानीय तहमध्ये 752वटा स्थानीय तहमा चाहिँ के गरिसकेको छ, वाणिज्य बैङ्कको चाहिँ के अरे शाखाहरू खुलिसकेको छ। अब तपाईँहरूको चाहिँ नखुलेको भनेको बझाङको यो सैपाल अथवा साइपाल भनेर भन्ला। अब त्यो अलिकति अब त्यो लेखाइमा चाहिँ फरक पर्न जान्छ होला, कतै पनि कतै साइपाल अथवा सैपाल पनि भन्ने चलन चाहिँ रहेको छ। यो सैपाल गाउँपालिका यो बझाङको बाहेक अन्यत्र स्थानीय तहमा सबैमा चाहिँ वाणिज्य बैङ्कको शाखा चाहिँ पुगिसकेको छ। यो कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा वित्तीय संस्थाहरूबाट। बैङ्क तथा वित्तीय संस्थाहरूको शाखाहरूको चाहिँ सङ्ख्या चाहिँ 11,629 रहेको छ। त्यसरी सहकारी संस्थाहरू चाहिँ 31,373। यो सहकारी काण्ड चाहिँ आइराखेको छ साथी हो, अलिकति अब यो घट्न पनि सक्छ होइन। सहकारीहरू अहिले चाहिँ अब नयाँ आर्थिक वर्षमा चाहिँ घट्न सक्छ। 31,373, 31,000 यो अङ्क हेर्दाखेरि पनि 3 ठाउँमा चाहिँ 3 छ, 2 ठाउँमा चाहिँ 1 र 7 छ। त्यसै गरी सेयर सदस्य सङ्ख्या चाहिँ 73,81,218 सेयर सदस्य सङ्ख्या यो बैङ्क तथा वित्तीय संस्थामा। वित्तीय साक्षरता, अब यो यहाँनिर तपाईँहरूको एकदमै धेरै महत्त्वपूर्ण यो चाहिँ साथीहरू है, यो 57.99% चाहिँ वित्तीय साक्षरता भएको, मोबाइल ब्याङ्किङ चलाउन सक्ने, बैङ्किङ कारोबारहरू गर्न सक्ने, बैङ्किङ चाहिँ नि के अरे बैङ्किङ साक्षरता भन्ने कुरा अब तपाईँहरूले बुझ्नुहुन्छ, बैङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित कुराहरूको जानकार भएको अथवा चाहिँ नि के अरे त्यो हिसाबले चाहिँ मोनिटरेट हुने जुन जनसङ्ख्या चाहिँ 57.99% चाहिँ रहेको छ। यो कहिलेकाहीँ चाहिँ अब 57.99 नभनेर फेरि 58% चाहिँ भन्न सक्छ वित्तीय साक्षरता भएको। यसरी चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। वैदेशिक रोजगार म्यादी जीवन बिमा सहित बिमाको पहुँच पुगेको जनसङ्ख्या, अब बिमाको पहुँच पुगेको जनसङ्ख्या भनेर भन्दाखेरि यो 44.05% छ साथीहरू होइन। यो चाहिँ कुन हो भनेपछि यो वैदेशिक रोजगारको सिलसिलामा गएका यिनी नेपाली नागरिकहरू हुन्छन्, तिनीहरूको चाहिँ म्यादी जीवन बिमा हुन्छ, त्यो सहितको भनेर भनेको छ है। फेरि त्यो सहितको गर्दाखेरि चाहिँ के हुन्छ, 44.05% छ भने वैदेशिक रोजगार म्यादी जीवन बिमा बाहेकका बिमाको पहुँच यो नेपालमा रहेको चाहिँ यो विदेशमा गएका यो वैदेशिक रोजगारी बाहेकका चाहिँ के अरे नेपालमा रहेका चाहिँ 49.9 भनेर चाहिँ भनेको छ। कहिलेकाहीँ चाहिँ 40% पनि परीक्षामा सोधिन सक्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ एकदमै धेरै ख्याल गर्नुहोला। यसमा चाहिँ मलाई सबैभन्दा बढी महत्त्वपूर्ण लागेको चाहिँ एउटा चाहिँ यो स्लाइडमा चाहिँ यो बझाङको सैपाल गाउँपालिका, त्यसै गरी वित्तीय साक्षरता पुगेको जनसङ्ख्या, त्यसपछि यो बिमाको पहुँचमा पुगेको जनसङ्ख्या, यो म्यादी बिमा सहित र म्यादी बिमा बाहेकको यो दुइटै पनि सोधिन सक्छ। यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। यो बैङ्क तथा वित्तीय संस्थाहरूको यो सङ्ख्याहरूको विषयमा छ। केन्द्रीय बैङ्क चाहिँ एउटा छ, बैङ्कको किसिम है, बैङ्कका किसिमहरू कुन कुन छन् त, केन्द्रीय बैङ्क एउटा, वाणिज्य बैङ्क क वर्गको बैङ्क भने है यो वाणिज्य बैङ्क 21वटा, विकास बैङ्क ख वर्गको 17वटा, वित्त कम्पनी फाइनान्स कम्पनी है, वित्त कम्पनी फाइनान्स कम्पनी यो जुन चाहिँ नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको चाहिँ इजाजत प्राप्त चाहिँ 17वटा चाहिँ रहेको छ भने लघुवित्त वित्तीय संस्था माइक्रो फाइनान्स कम्पनी है, माइक्रो अब माथि चाहिँ वित्त कम्पनी चाहिँ फाइनान्स कम्पनी भयो भने लघुवित्त चाहिँ माइक्रो फाइनान्स भयो, जसको चाहिँ घ वर्गको चाहिँ छ भने त्यो 63वटा चाहिँ रहेका छन् है लघुवित्त चाहिँ। अनि यो पूर्वाधार विकास बैङ्क भने चाहिँ निफ्रा भन्छ, नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क भन्ने छ होइन। यो चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नु होला, यो चाहिँ एउटा मात्र छ है नेपालमा, निफ्रा भन्ने छ। त्यसै गरी सञ्चालित वित्तीय संस्थाहरूको बारेमा चाहिँ एकचोटि सर हेरौँ। वित्तीय संस्थाहरू चाहिँ बिमा कम्पनी चाहिँ 36वटा छन्, पुनर्बिमा कम्पनी सहित है यो फेरि 36वटा। जीवन बिमाको चाहिँ 18वटा छन्, निर्जीवन बिमा चाहिँ 16वटा, पुनर्बिमा चाहिँ 2वटा छन्, पुनर्बिमा चाहिँ 2वटा है। यो कुराहरू पनि ख्याल गर्नुहोला। 18 36 दुना 18, 18 18 36, त्यसमा चाहिँ दुईटा टुक्रिएर चाहिँ पुनर्बिमामा गयो भने निर्जीवन बिमामा चाहिँ 16वटा रहे। यो पुनर्बिमा कम्पनी दुईवटा यो भइहाल्यो, मैले माथि नै गरिसकेँ। सहकारी संस्थाको सङ्ख्या चाहिँ 31,373 यो भइहाल्यो, माथि नै आइसकेको छ। कर्मचारी सञ्चय कोष एकवटा, नागरिक लगानी कोष एकवटा, निक्षेप तथा कर्जा सुरक्षण कोष एकवटा, सामाजिक सुरक्षा कोष एकवटा, हुलाक बचत बैङ्क चाहिँ एकवटा गरेर जम्मा चाहिँ नि के अरे नेपालमा वित्तीय बैङ्क तथा वित्तीय संस्थाहरू चाहिँ रहेका छन् साथीहरू। यो कुरा चाहिँ ख्याल गर्नुहोला होइन। त्यसै गरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी विशेष केही महत्त्वपूर्ण जानकारीहरू छन्। अब यो विषयमा चाहिँ सर र तपाईँहरूलाई चाहिँ मैले यसो जानकारी गराउन गइराखेको छु। अब विश्वमा सर्वप्रथम बैङ्किङ प्रणालीको सुरुवात गर्ने देश चाहिँ इटालीबाट चाहिँ भएको हो है। इटालीबाट चाहिँ बैङ्किङ प्रणालीको सुरुवात भएको थियो। त्यसै गरी विश्वमा चाहिँ सर्वप्रथम स्थापना भएको बैङ्क चाहिँ ब्याङ्क अफ भेनिस भनेर भन्छ, सन् 1157 भएको भनेर भनेको छ। अब कतै ब्याङ्क अफ इङ्ल्यान्ड भनेर चाहिँ त्यसरी चाहिँ कतै पनि भेटिन्छ। अब त्यो तपाईँहरूको डाटाहरू कहिलेकाहीँ चाहिँ तलमाथि पर्न सक्छ, तर त्यसरी चाहिँ विश्वको पहिलो बैङ्क भनेर चाहिँ अहिलेसम्म सोधिने गरेको छैन। तैपनि सोधियो भने चाहिँ अब तपाईँहरूले चाहिँ आफ्नो अब फेरि कतिपयहरूले गुगल गर्न हुन्छ, अब त्यो गुगल गर्दाखेरि पनि कहिलेकाहीँ तलमाथि पर्न सक्छ। तर केन्द्रीय बैङ्कका कुराहरू यस्ता यस्ता कुराहरू चाहिँ अलिकति अथेन्टिकेटिक हुन्, त्यही भएर चाहिँ त्यसमा केही फरक पर्दैन है। विश्वमा सबैभन्दा पहिला स्थापना भएको केन्द्रीय बैङ्क नेपालको राष्ट्र बैङ्क छ नि, त्यस्तै रिक्स बैङ्क यो स्विडेनको चाहिँ 1668मा चाहिँ स्थापना भएको भने विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार पाउने बैङ्क चाहिँ बैङ्क अफ इङ्ल्यान्ड, कागजी नोट के, यो सन् 1944मा चाहिँ यसले अधिकार पाएको थियो भने विश्वमा कागजी नोटको प्रचलन ल्याउने देश चाहिँ चीन हो, जसले चाहिँ 7औं शताब्दीमा चाहिँ ल्याएको थियो भने पहिला सुरुमा चाहिँ यो कबडामा चाहिँ मुद्रा छापिन्थ्यो भनेर चाहिँ भन्छ। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने देश चाहिँ अमेरिका हो, जसले चाहिँ सन् 1940मा क्रेडिट कार्डको चाहिँ प्रयोग गरेको थियो। नेपालमा चाहिँ हेरौँ है, अब यो बैङ्किङ कारोबारसँग सम्बन्धित केही विषयहरू हेरौँ र बैङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित स्थापनाका कुराहरू, मिति तिथिका कुराहरू हैन, नेपाल कुन बैङ्कमा चाहिँ कुनले चाहिँ कुन चलन चलाए त्यस्ता कुराहरू हैन, कुन प्रविधिभित्र आए भन्ने कुराहरू चाहिँ रहन्छ यसमा। नेपालको पहिलो बैङ्क चाहिँ नेपाल बैङ्क लिमिटेड, यो एकदमै धेरै महत्त्वपूर्ण, धेरै पटक पनि सोधेको, धेरै पटक दोहोरिने, विक्रम सम्वत 1994 साल कार्तिक 30 गते चाहिँ प्रधानमन्त्री जुद्ध शमशेरको पालामा कार्तिक 30 गते स्थापना भएको 1994को। नेपालको पहिलो ग्रामीण विकास बैङ्क पूर्वाञ्चल ग्रामीण विकास बैङ्क जुन चाहिँ विक्रम सम्वत 2050 सालमा चाहिँ स्थापना भएको थियो। नेपालको पहिलो सहकारी संस्था चाहिँ बखान सहकारी संस्था चितवन, जसको चाहिँ 2013 साल चैत्र 20 गते चाहिँ स्थापना भएको थियो। त्यसै गरी नेपालको केन्द्रीय बैङ्क चाहिँ नेपाल राष्ट्र बैङ्क हो, जसको स्थापना चाहिँ विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको थियो। यो चाहिँ सम्झिने तरिका कति सजिलो छ, 2013 1 महिना 14 हैन, 2013मा एक जोडी 14 पुग्छ क्या साथीहरू है। यो सोधेको सोधि पनि सकेको छ है परीक्षामा। नेपालको पहिलो विकास बैङ्क नेपाल औद्योगिक विकास निगमको स्थापना विक्रम सम्वत 2016 साल असार 1 गते भएको थियो। त्यसै गरी राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना विक्रम सम्वत 2022 साल माघ 10 गते भएको हो। त्यसै गरी विक्रम सम्वत 2020 भाद्र 28मा स्थापित सहकारी बैङ्कलाई प्रतिस्थापन गरी कृषि विकास बैङ्कको स्थापना विक्रम सम्वत 2063बाट वाणिज्य बैङ्कका रूपमा रूपान्तरण भएको हो भनेर भन्छ। जुन चाहिँ स्थापित सहकारी बैङ्कलाई प्रतिस्थापन गरी कृषि विकास बैङ्कको स्थापना चाहिँ गरेको है साथीहरू। त्यसै गरी नेपालको सबैभन्दा ठुलो वाणिज्य बैङ्क चाहिँ कृषि विकास बैङ्क हो। अनि स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित निजी क्षेत्रको पहिलो वाणिज्य बैङ्क चाहिँ नेपाल अरब बैङ्क भन्छ, अहिले एसबिआई बैङ्क भनेर भन्छ है। त्यसै गरी सर्वप्रथम क्युआर कोडको प्रयोग गर्ने बैङ्क चाहिँ नबिल बैङ्क हो, नबिल बैङ्क क्युआर कोड। नेपालमा ISO 9001 2015बाट सम्मानित हुने बैङ्क पनि नबिल बैङ्क हो। नेपालमा पहिलोपल्ट विद्युतीय भुक्तानी दिने बैङ्क नबिल बैङ्क। त्यसै नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैङ्क लुम्बिनी बैङ्क लिमिटेड क्षेत्रीय बैङ्क चाहिँ वाणिज्य बैङ्क चाहिँ है। नेपाली निजी लगानीकर्ताको पूर्ण लगानीमा खुलिएको नेपालको पहिलो वाणिज्य बैङ्क चाहिँ लुम्बिनी बैङ्क लिमिटेड है, सन् 1998 सन् 2016बाट बैङ्क अफ काठमाडौँ 2016बाट चाहिँ बैङ्क अफ काठमाडौँमा चाहिँ रूपान्तरित भएको छ। त्यसै गरी विदेशमा शाखा खोल्ने पहिलो बैङ्क चाहिँ ग्लोबल आयन बैङ्क हो, विदेशमा पहिलो शाखा खोल्ने। नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने विकास बैङ्क चाहिँ कामना सेवा विकास बैङ्क हो, जसले चाहिँ 2078 साल चैत्र 21मा चाहिँ क्रेडिट कार्डको चाहिँ प्रचलनमा ल्यायो विकास बैङ्कको सवालमा। नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने बैङ्क कुमारी बैङ्क। नेपालमा सर्वप्रथम डेबिट एटिएम कार्डको प्रचलनमा ल्याउने बैङ्क हिमालयन बैङ्क सन् 1995बाट सुरुवात गरेको। नेपालमा क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क नबिल बैङ्क। अनि त्यसपछि यो विकास बैङ्क र फेरि यो बैङ्कमा फरक छ है साथी हो, तपाईँले यो चाहिँ ख्याल गर्नु होला। फेरि विकास बैङ्क चाहिँ कामना विकास बैङ्क क्रेडिट कार्डको होइन, अनि बैङ्क चाहिँ विकास बैङ्क चाहिँ कामना विकास बैङ्क, कामना सेवा विकास बैङ्क, अनि बैङ्क चाहिँ फेरि नबिल बैङ्क सन् 1990बाट। एभरेस्ट बैङ्क चाहिँ कतै तपाईँहरूले एभरेस्ट बैङ्क पनि भेट्न सक्नुहुन्छ है, त्यो अहिले कहिलेकाहीँ अप्सनमा पनि भेटिएन भने फेरि चिप्ल्याउला। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैङ्क चाहिँ सेन्चुरी कमर्सियल बैङ्क सन् 2017 नोभेम्बर 15मा चाहिँ मल्टी करेन्सी कार्डको चाहिँ प्रयोग गर्ने पहिलो बैङ्क। नेपालमा सबैभन्दा पछि स्थापना भएको वाणिज्य बैङ्क चाहिँ सेन्चुरी ब्याङ्क। त्यसै गरी नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने रोबोट प्रयोग गर्ने बैङ्क चाहिँ एसबिआई बैङ्क, जसले चाहिँ सन् 2017मा चाहिँ पहिलोपटक प्रयोग गरेको छ। यो एकपटक इक्जाममा पनि सोधिसकेको प्रश्न हो। बैङ्क प्रवर्धन समितिको स्थापना विक्रम सम्वत 2025 सालमा भएको थियो। नेपालमा आवास वित्त कम्पनीको स्थापना विक्रम सम्वत 2049 साल 2049 साउन 11 गते। नेपालको पहिलो ग्रामीण विकास बैङ्क पूर्वाञ्चल ग्रामीण विकास बैङ्क। तपाईँले अगाडि क्षेत्रीय विकास बैङ्कमा हेर्दाखेरि के पढ्नु भएको थियो भने साथी हो, लुम्बिनी विकास बैङ्क चाहिँ हेर्नुभयो, लुम्बिनी बैङ्क लिमिटेड हेर्नु भएको थियो। पहिलो क्षेत्रीय वाणिज्य बैङ्क चाहिँ लुम्बिनी बैङ्क लिमिटेड भने ग्रामीण विकास बैङ्क चाहिँ पूर्वाञ्चल ग्रामीण विकास बैङ्क 2050 सालमा स्थापना भएको। नेपालको पहिलो संयुक्त लगानीको बैङ्क चाहिँ नबिल बैङ्क है, पहिलो संयुक्त लगानीको बैङ्क चाहिँ नबिल बैङ्क चाहिँ सन् 1984 है। यसको पुरानो नाम चाहिँ अरब बैंक थियो, मैले अगाडि पनि जानकारी गराइसकेको छु। कुमारी बैंक र Nepal credit and commerce, Kumari bank र Nepal credit and commerce NCC bank merge भई कुमारी बैंक लिमिटेडको नामबाट एकीकृत कारोबार चाहिँ विक्रम सम्वत 2079 पुस 17 गतेबाट सुरु भएको साथी है। धेरै ब्याङ्कहरू पछिल्लो चरणमा मर्ज भएका छन्। यो पुस महिनामा चाहिँ सबै ब्याङ्कहरू पुस र फागुनमा चाहिँ धेरै ब्याङ्कहरू चाहिँ मर्ज भएका छन्। ग्लोबल I'm bank र बैंक अफ काठमाडौँ आपसमा मर्जर भई एकीकृत कारोबार सुरु चाहिँ विक्रम सम्वत 2079 पुस 25 गते। त्यसै गरी प्रभु बैंक र सेन्चुरी कमर्सियल बैंक बीच मर्ज भई प्रभु बैंकबाट एकीकृत कारोबार सुरुवात विक्रम सम्वत 2079 पुस 26मा। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक चाहिँ मेगा बैंक लिमिटेड एक आपसमा मर्ज भई नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका नामले एकीकृत कारोबार चाहिँ विक्रम सम्वत 2079 पुस 27 गते। हिमालय बैंक र सिभिल बैंक मर्ज भई एकीकृत रूपमा हिमालय बैंक लिमिटेडको नामबाट कारोबार सुरु विक्रम 2079 फागुन 12 गतेदेखि। नेपाल राष्ट्र बैंकद्वारा 10 लाखभन्दा बढी कारोबार चेक मार्फत गर्नुपर्ने व्यवस्था चाहिँ विक्रम 2074 साउन 1 गतेबाट चाहिँ सुरुवात गरेको हो। कहिलेकाहीँ चाहिँ बैंकिङ कारोबार पढ्ने साथीहरूलाई यसले चाहिँ सहयोग गर्न सक्छ। नेपालमा नियो बैंक सञ्चालनमा कुरा आयो, यो नियो बैंकको कुरा आयो विक्रम 2079 पौष 7 गते। सन् 2022 डिसेम्बर 22मा चाहिँ नेपालको पहिलो नियो बैंक चाहिँ नबिल बैंक लिमिटेड हो। यो नियो बैंक भनेको के हो भने मोबाइल बैंक एपलाई पूर्ण रूपमा, मोबाइल बैंकिङ एपलाई चाहिँ पूर्ण रूपमा परिवर्तन गरेर सुरु गरिएको डिजिटल बैंक हो। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। नेपालको एकमात्र पूर्वाधार बैंक नेपाल इन्फ्रास्ट्रक्चर लिमिटेडबाट सञ्चालनमा यो चाहिँ यो NIFRA निफ्रा भनेर भन्छ, नेपाल इन्भेस्ट अरे के अरे Nepal infrastructure bank limited, Nepal पूर्वाधार विकास बैंक, यो चाहिँ नेपालको एकमात्र बैंक हो जसको चाहिँ सञ्चालन 2075 साल फागुन 22 गते भएको थियो। यो बैंकसँग सम्बन्धित पढ्ने साथीहरूलाई अलि महत्त्वपूर्ण हुनसक्छ। टाइड लोन भन्नाले सशर्त ऋण भनेर भन्छ। लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्थालाई इन्फ्लेसन भनिन्छ। इन्फ्लेसन, इन्फ्लेक्सन, इन्फ्लेक्सन, इन्फ्लेसन है। त्यसपछि अर्थव्यवस्थामा आर्थिक क्रियाकलाप कम हुँदै गएको अवस्थालाई डिफ्लेसन भनिन्छ। त्यसै गरी आफ्नो बैंक खातामा न्यून मौजदात राखी उक्त खातामा रहेको रकम निकाल्न प्रयोग गरिने कार्डलाई डेबिट कार्ड भनिन्छ। तपाईँहरूलाई थाहा छँदैछ। बैंकद्वारा विश्वास गरिएको व्यक्तिलाई निश्चित सीमासम्म रकम निकाल्ने सुविधा दिएको कार्ड, यस्तो कार्ड तोकिएको समयभित्र बैंकमा फिर्ता गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ क्रेडिट कार्ड भनिन्छ है साथी। त्यसै गरी नेपालमा चाहिँ निकासी वृद्धि गर्ने उद्देश्यले द्वय विनिमय दर प्रणालीको लागू चाहिँ 2034 सालमा चाहिँ सुरुवात भएको थियो। कृषि विकास बैंक क वर्गको बैंकको कार्य इजाजत प्राप्त 2062 साल चैत्र 3 गते अगाडि आइसकेका छ। ग्राहकद्वारा अर्को बैंकको चेक मेसिनबाट आफै जम्मा गर्ने व्यवस्था सुरु। ग्राहकद्वारा अर्को बैंकको चेक मेसिनबाट है, बैंकको चेक मेसिनबाट आफै जम्मा गर्ने व्यवस्था सुरुवात चाहिँ बैंक अफ काठमाडौँले कमलादी शाखाबाट चाहिँ सुरुवात गरेको थियो, जसको चाहिँ 79 पुस 14 गतेदेखि सुरुवात गरेको थियो। नेपालमा चाहिँ भ्याटको सुरुवात चाहिँ विक्रम सम्वत 2054 मङ्सिर 1 गतेबाट भएको, त्यही भएर चाहिँ मङ्सिर 1 लाई कर दिवसको रूपमा चाहिँ मानिन्छ। त्यसै गरी भ्याटलाई 10%बाट 13% बनाएको चाहिँ 2063 माघ 1 गते है साथी, यो एकदमै धेरै महत्त्वपूर्ण छ। नेपाल राष्ट्र बैङ्कद्वारा केवाइसी लागू विक्रम सम्वत 2063 वैशाख 1 गते। नेपालको आर्थिक तथा वाणिज्य राजधानी चाहिँ वीरगञ्जलाई मानिन्छ। सिआइपीको पुरा रूप चाहिँ कमर्सियल इम्पोर्टेन्ट पर्सन भन्छ, कमर्सियल इम्पोर्टेन्ट पर्सन भन्छ। त्यसै गरी एक नेपाली एक बैंक खाता अभियानको सुरुवात चाहिँ विक्रम सम्वत 2076 वैशाख 1 गतेबाट सुरुवात भएको थियो साथीहरू। त्यसै गरी कुनै पनि राष्ट्रको सरकारले लिएको ऋणलाई सार्वजनिक ऋण भनिन्छ। यो कुराहरू पनि तपाईँहरूले मेमोराइज गर्नु होला। अब ब्याङ्क अफ the year भनेर भन्छ, यो चाहिँ तपाईँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यति धेरै सोधेको त होइन, तर तैपनि सोधिदिन सक्छ। ब्याङ्क अफ the year घोषणा गर्ने निकाय चाहिँ the banker म्यागजिनले हरेक वर्ष नेपालका बैङ्कमध्ये उत्कृष्ट ब्याङ्कलाई चाहिँ यस अवार्डबाट सम्मानित गर्दै आएको छ है साथीहरू। एनएमबी ब्याङ्कले सन् 2021को bank of the year, bank of the Asia 2021 समेत प्राप्त गरेको छ एनएमबी ब्याङ्कले। ब्याङ्क अफ the Asia भनेर यो नोटमा चाहिँ मैले माथि चाहिँ टक्क राखिदिएको छु। अब मिति अनुसार सबैभन्दा बढी चाहिँ नेपाली इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ सबैभन्दा बढी चाहिँ के अरे bank of the year award पाएको रहेछ। अब त्यसै गरी अब एनएमबी ब्याङ्कले पनि 4 पटक पाएको रहेछ है। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 1 2 3 4 5 6 पटक पाएको रहेछ। एनएमबी ब्याङ्कले 4 पटक, 3 पटक चाहिँ स्ट्यान्डर्ड चार्टरेड ब्याङ्क लिमिटेडले पाएको रहेछ भने 2 पटक चाहिँ एनआइसी एसिया ब्याङ्कले पाएको रहेछ। अनि 2011मा चाहिँ ब्याङ्क अफ काठमाडौँ लिमिटेडले चाहिँ एकपटक पाएको रहेछ। 2014मा चाहिँ ग्लोबल आइएम ब्याङ्कले र 2019मा मेगा ब्याङ्कले चाहिँ यो ब्याङ्क अफ the year भनेर चाहिँ घोषित भएका रहेछन् साथीहरू। अब आजको सेसन चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ तपाईँहरूले चाहिँ यो मैले चाहिँ बनाएको स्लाइड अथवा चाहिँ तपाईँको चाहिँ जुन तपाईँहरू माझमा मैले पस्किएको कन्टेन्टहरू छन् यसको विषयमा चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्नुहोला। कतै केही कुराहरू तलमाथि पर्न गएको रहेछन् भने तपाईँहरूले चाहिँ मलाई चाहिँ जानकारी गराउनु होला। फलानुमा चाहिँ यस्तो कुराहरू चाहिँ अलिकति रङ चाहिँ देखियो भनेर चाहिँ त्यसरी कहिलेकाहीँ चाहिँ मानवीय त्रुटि पनि देखिन सक्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ त्यसरी चाहिँ मलाई चाहिँ फिडब्याकको रूपमा चाहिँ दिनुभयो भने चाहिँ एकदमै धेरै सहज हुनेछ। र आगामी दिनहरूमा चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ यस्तै तपाईँहरूको ज्ञानमूलक होइन शैक्षिक सामग्री र भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ सेयर गर्नुभयो, सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने यसले चाहिँ बजारमा चाहिँ अलिकति बुस्ट पाउँछ र मैले आगामी दिनमा यस्तै खालका चाहिँ ज्ञानमूलक भिडियोहरू चाहिँ लिएर आउनेछु र त्यसरी चाहिँ मैले चाहिँ भिडियोहरू लिनको लागि, भिडियोहरू बनाउनको लागि मलाई के छ उत्प्रेरणा मिल्नेछ। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोला भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजको क्लास चाहिँ यति नै साथीहरू। र बाँकी चाहिँ आर्थिकसँग सम्बन्धित कुराहरू सकिसकेपछि मैले चाहिँ विश्वको इतिहास, नेपालको इतिहास, त्यसै गरी नेपालको भूगोल, विश्वको भूगोल, संविधानसँग सम्बन्धित होइन, अनि अन्य सामान्य ज्ञानसँग सम्बन्धित विविध विषयहरूमा चाहिँ मैले चाहिँ यस्तै खालका चाहिँ के अरे जानकारीमूलक एकदमै तपाईँहरूलाई चाहिँ सहयोगीमूलक चाहिँ भिडियोहरू चाहिँ लिएर पस्किएर आउनेछु भन्दै आजको क्लास चाहिँ यति नै। धन्यवाद।